हेलो स्टुडेन्ट्स, हामीले यहाँभन्दा अगाडि क्लास 11 कोमा हामीले सर्टेन क्वेसनहरू गरेका थियौँ। क्लास 11 को लागि इम्पोर्टेन्ट क्वेसनहरू 13वटा सर्टेन क्वेसनहरू गरेका थियौँ भने आज क्वेसन नम्बर 14 देखि लिएर क्वेसन नम्बर 25 सम्म हामीले हेर्छौँ। क्वेसन नम्बर यसमा चाहिँ हाम्रो अगाडिको इन्फर्मेसनहरू चाहिँ फर्स्टमा हाम्रो सी प्रोग्रामिङहरूको छ। यो चाहिँ हाम्रो सी प्रोग्रामिङ, यो फर्स्टको सी प्रोग्रामिङहरू भयो, डिफ्रेन्ट डिफ्रेन्ट सी प्रोग्रामिङहरू छ। त्यसपछि सी प्रोग्रामिङ पछि स्ट्रिङहरूको कुराहरू छ। त्यहाँदेखि वेब टेक्नोलोजी छ। वेब टेक्नोलोजी अन्तर्गत HTML, CSS का कुराहरू छन्, फर्महरूको कुराहरू छ, टेबलहरू छन्, हैन, यिनीहरू कुरा छन्। त्यसपछि मल्टिमिडियाको कुराहरू छन्, साइबर क्राइमका कुराहरू छन्। यति कुराहरूलाई चाहिँ हामीले फोकस गर्छौँ र क्लास 11 को लागि यी क्वेसनहरू भनेको एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हुन्। ल, सुरु गरौँ। जस्तै अल्गोरिदम भनेको के हो, फ्लोचार्ट भनेको के हो, सिडो कोड भनेको के हो भनेर सोध्छ एक्जाममा। र एउटा कुनैको अल्गोरिदम चाहिँ अथवा कुनैको फ्लोचार्ट बनाउनु भनेर सोधिरहेको हुन्छ। अल्गोरिदम भनेको स्टेप बाई स्टेप प्रोसिड, जस्तै एक नम्बरमा के गर्ने, दुई नम्बरमा के गर्ने, तिन नम्बरमा के गर्ने भनेर यसरी स्टेप बाई स्टेप गर्छ भने त्यसलाई हामीले अल्गोरिदम भनेर भन्छौँ। फ्लोचार्ट भनेको त्यसैलाई चाहिँ हामीले डायग्रामको फर्ममा, हैन, डायग्रामको फर्ममा रिप्रेजेन्ट गर्छौँ। जस्तै यहाँ स्टार्ट भयो, स्टार्ट भएपछि यो इनपुटहरू लियौँ, यो इनपुट लिएपछि यो हामीले यो यस्तो खाले कन्डिसन बनायौँ, कन्डिसनमा यस भयो भने यो हुन्छ, हैन, नो भयो भने यो हुन्छ। सर्टेन सर्टेन हामीले बनाएर यस्तो खाले बनाउनेलाई हामीले फ्लो चार्ट भनेर भन्छौँ। फ्लो चार्टमा हामीले स्टार्टहरू अथवा एन्डहरू गर्नु पऱ्यो भने ओभल, के अरे ओभल, यसरी हामीले ओभलहरू युज गर्छौँ, ओभल टाइपको पिक्चरहरू। रेक्ट्याङ्गल भनेको चाहिँ हाम्रो कुनै प्रोसेसहरू छ भने रेक्ट्याङ्गलहरू गर्छौँ। डायमन्डहरू चाहिँ कुनै डिसिजनहरू गर्नु छ भने यस्तो खाले डायमन्डहरू गर्छौँ, हैन। एरोहरू भनेको चाहिँ कुनै कामहरू गर्नु पऱ्यो, यो स्टेप पछि यो स्टेप आउँछ भनेर गर्नु पऱ्यो भने हामीले एरोहरू युज गर्छौँ। अब सिडो कोड, सिडो कोड भनेको चाहिँ के हो त? हाम्रो प्रोग्रामको कोड जस्तै हो, तर प्रोग्रामको कोड चाहिँ अलिक स्ट्रिक्ट हुन्छ, त्यो रुलहरू सबै फलो गर्नै पर्छ। सिडो कोडमा चाहिँ त्यो सबै रुलहरू फलो गर्नु पर्दैन, तर यो भनेको कोड जस्तै नै हो। त्यही भएर जस्तै फर इक्जाम्पल हामीले सुरु गरौँ, sum of first 10 natural numbers को अल्गोरिदम लेख भन्यो भने यसको मतलब के हो त? हामीलाई खोजेको के हो त? 1 प्लस 2 प्लस 3 प्लस गरेर अप टु 10 सम्मको, हैन, अप टु 10 सम्मको नम्बर जोड्दाखेरि कति आउँछ त्यो लेख भन्नु खोजेको हो, हैन। यो चिज गर्नलाई सबैभन्दा पहिलो कुरा हामीले स्टार्ट भनेर गर्छौँ। अल्गोरिदम वाइज हामीले लेख्यौँ भने सबैभन्दा पहिलो कुरो स्टार्ट गर्छौँ, अनि समको भ्यालु सुरुमा समको भ्यालु 0 भनेर राख्छौँ, अनि आईको भ्यालु 1बाट सुरु गर्छौँ, आईको भ्यालु 1देखि सुरु गर्छौँ। कहाँसम्म सुरु गर्छौँ त? जबसम्म 10सम्म पुग्दैन, 10सम्म पुग्दैन तबसम्म सुरु गर्छौँ। Sum equal to sum plus I भनेको सममा पुरानो समको भ्यालु जति थियो त्यसमा आईको भ्यालु जोड्छौँ भनेको, अनि एकचोटि जोडिसकेपछि आईको भ्यालु एकले बढाउँछौँ भनेर भनेको। यसरी चाहिँ हामीले गर्छौँ। अनि लास्टमा जति भ्यालु आउँछ त्यो समलाई डिस्प्ले गर्छौँ, अनि त्यसपछि हामीले स्टप गर्छौँ। भनेपछि हाम्रो एन्सर कति आउँछ? 55 भनेर आउँछ। अब यही चिजलाई हामीले फ्लो चार्ट अनुसार गर्नु पऱ्यो भने के गर्छौँ त? यसरी पहिला स्टार्ट भनेर ओभल साइजमा लेख्छौँ, अनि रिड यन, यन भनेको कति हुने भयो त? 10वटा हुने भयो, हैन। अनि त्यसपछि सम 0देखि आईसम्मको कुराहरू हुने भयो। हामीले समको इनिसियली भ्यालु हामीले 0 भनेर राख्यौँ, आईको भ्यालु पनि इनिसियली 0 भनेर राख्यौँ, दुइटैको भ्यालु 0 0 राख्यौँ यसरी। अब पहिलो कुरो आई जबसम्म 10 पुग्दैन, आई जबसम्म 10 पुग्दैन तबसम्म हामीले के गर्छौँ त? सममा हामीले आई बढाउँदै जान्छौँ। भनेको मतलब पहिलोचोटि समको भ्यालु 0 थियो, 0 प्लस 1 हुने भयो। अर्कोचोटि फेरि लुपमा घुम्छ, हैन, 0 plus 1 plus 1 plus 2, 2 हुँदै जान्छ। फेरि अर्कोचोटि प्लस 3 हुन्छ, अर्कोचोटि प्लस 4 हुन्छ, यसरी यसरी 10सम्म जान्छ। अनि जब हाम्रो 10 पुग्छ त्यसपछि कन्डिसन फल्स हुन्छ, अनि त्यो समलाई लेख्छौँ र हामीले आउटपुटलाई स्टप गर्छौँ। यसरी चाहिँ हामीले अल्गोरिदम अथवा फ्लो चार्टहरू चाहिँ बनाउन सक्छौँ। ल, जस्तै अर्को क्वेसन सोध्यो, write a C program to check whether the number is even or odd भनेर सोध्यो। भनेपछि इभन नम्बर हो कि अड नम्बर हो भनेर डिटरमाइन गर्नलाई हामीले के गर्छौँ त? मोडुलस अपरेटर युज गर्छौँ। डिफ्रेन्ट टाइप अफ अपरेटरहरू हुन्छ, त्यो अपरेटर मध्ये एउटा हुन्छ मोड अपरेटर। मोडुलस भनेको मतलब जस्तै इक्जाम्पललाई 10 भन्ने भयो, 10 चाहिँ हाम्रो इभन नम्बर हो। किन इभन नम्बर हो त भन्दा 10 मोडुलस 2 गऱ्यो भने कति आउँछ त? यो भनेको हामीले 5ले भाग गर्छ तर रिमाइन्डर चाहिँ 0 आउँछ। मोडुलस भनेको रिमाइन्डर, रिमाइन्डर 0 आयो भने त्यसलाई हामीले इभन भन्छौँ। जस्तै मैले 11 मोडुलस 2 गरेँ भने के हुन्छ त? यो गऱ्यो भने रिमाइन्डर 1 आउँछ, किनभने 5 दुना 10 अनि रिमाइन्डर 1 भयो। भनेपछि यो रिमाइन्डर 1 आयो भने चाहिँ के हुने भयो त? हाम्रो यो अड नम्बर भयो।
त्यहाँ फर्स्टमा हामीले के गर्छौँ, सी प्रोग्रामिङमा सबैभन्दा पहिला हामीले कुनै पनि इन्फर्मेसनहरू इन्क्लुड stdio.h गर्छ। यो भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट हो। यसले प्रिन्टएफ स्क्यानएफको कामहरू गर्छ। मेन फङ्सन डिफल्ट हुन्छ, मेन फङ्सन बनाउँछौँ। नम्बर इनिसियली राख्यौँ। इन्टर नम्बर भन्यो हामीले, नम्बर एउटा कुनै नम्बर टाइप गऱ्यौँ। जस्तो मैले इन्टर नम्बर भन्यो, मैले 8 8 भनेर राखेँ, 8 भनेर राख्यौँ। अब 8 modulus 2 equal to 0 हुन्छ कि हुँदैन चेक गर्छु, किनभने 8लाई 2ले डिभाइड गऱ्यो भने रिमाइन्डर 0 आउँछ। त्यही भएर 0 आयो भने त्यो नम्बर चाहिँ के भयो त? इभन नम्बर भयो। त्यही भएर इभन नम्बर भनेर भन्छौँ। यदि होइन, यदि नम्बर हामीले 7 ल्याएको छ भने 7 हुन्छ। यहाँबाट 7 अनि के अरे रिमाइन्डर चाहिँ हाम्रो 7 मोडुलस 2 गऱ्यो भने रिमाइन्डर 1 आउँछ। तर 1 आयो भने कहाँ जान्छ? The number is odd भनेर आउँछ। यसरी अडमा चाहिँ जान्छ। यसरी हामीले डिटरमाइन गर्छौँ। त्यही भएर यो भनेको के हो त? हामीले सिम्पली त्यो पार्टिकुलर नम्बर इभन हो कि अड हो भनेर डिटरमाइन गर्नको लागि युज गरेको। अर्को जस्तै write a program, C program to find the factorial of a number, होइन? फ्याक्टोरियल अफ the number निकाल्नु पऱ्यो। नम्बर फ्याक्टोरियल निकाल्नको लागि सबैभन्दा पहिलो कुरो के हो त? फ्याक्टोरियल भनेको जस्तै मैले 5को फ्याक्टोरियल भन्यो भने यो भनेको कति हुन्छ? 5 into 4 into 3 into 2 into 1 हो, होइन? यसरी चाहिँ हामीले फ्याक्टोरियल निकाल्छौँ। 5देखि 1सम्मको भ्यालु यति गरेर 120 भनेर आउँछ। अब यो चिज गर्नलाई सबैभन्दा पहिलो कुरो नम्बर लियौँ, आई लियौँ, होइन? अनि त्यसपछि यो फ्याक्ट चाहिँ हामीले लङमा लिए पनि हुन्छ, अथवा हामीलाई सानो नम्बरहरू निकाल्नु छ भने यसको ठाउँमा चाहिँ सिम्पली इन्टिजर भनेर लेखे पनि हुन्छ। Integer fact equal to 1, अथवा लङ भनेको चाहिँ इन्टिजरभन्दा अलिकति ठुलो भ्यालु हो भन्नु खोजेको हो, होइन? फ्याक्टोरियल इनिसियली फ्याक्टोरियलको भ्यालु 1 छ। अब एउटा कुनै नम्बर राख्यौँ, प्रिन्ट एफ इन्टर नम्बर भन्यो, स्क्यान एफ गरेर नम्बर लियो भने कति हुने भयो? यहाँ नम्बर 5 भनेर लियो हामीले। 5 लियो भने आईको भ्यालु 1देखि 5सम्म लुप लाग्ने भयो, I plus plus. अब के गर्ने भयो त? हामीले फर लुप लगाउँदा इनिसियली के हुन्छ? सबैभन्दा पहिलो कुरो 1बाट सुरु हुन्छ। यो भनेको इनिसियल भ्यालु 1देखि सुरु हुन्छ। I is less than or equal to num भनेको 5सम्म जान्छ, I plus plus. अब fact equal to fact into I, यसले के गर्ने भयो? सबैभन्दा पहिलो कुरो पहिलो आईको भ्यालु 1 हुँदाखेरि, आईको भ्यालु 1 हुँदाखेरि हाम्रो फ्याक्ट भनेको कति हुने भयो त? इनिसियल्ली फ्याक्टोरियल 1 थियो, 1 इन्टु 1 हुने भयो। 1 into 1 equal to 1। अब अर्को आईको भ्यालु 2 हुँदाखेरि कति हुने भयो? अब 2 इन्टु इनिसियल भ्यालु 1 कति हुने भयो? 2। अब फेरि आईको भ्यालु 3 हुँदाखेरि 3 इन्टु यताको 2 कति हुने भयो? 6। आईको भ्यालु 4 हुँदा अब 4 इन्टु यहाँ भ्यालु कति थियो? 6 थियो, 6 चौको 24। अनि आईको भ्यालु 5 हुँदा कति हुने भयो त? 5 इन्टु 24, होइन? भनेपछि हामीलाई कति हुने? 5 चौको 20, होइन? 2 आयो, 5 दुना 10, 120। भनेपछि यसरी चाहिँ हाम्रो एन्सर 120 भनेर निस्किने भयो। यसरी हामीले फ्याक्टोरियल निकाल्न सक्छौँ। अनि त्यो फ्याक्टोरियललाई हामीले के गर्यौँ? यसरी डिस्प्ले गर्यौँ। जस्तै हामीले लङमा गरे भएर एलएलडी भनेर गरेको, इन्टिजर मात्रै गरे भए, सिम्पली डी मात्रै गरे भए पुग्थ्यो। यसरी चाहिँ हामीले भ्यालुहरू निकाल्न सक्छौँ। अब अर्को छ write a C program to input 10 numbers in an array and display the largest number। अब कहिलेकाहीँ यस्तो लार्जेस्ट नम्बरहरू कुन हो भनेर निकाल्न सक्छ। एरे भनेको के हो त? एरे भनेको हाम्रो simply collection of similar data items हो। भनेको उस्तै उस्तै आइटमहरूलाई हामीले एउटा एरेमा राख्छौँ। जस्तै फ्रुट्सको एरे भन्यो भने फ्रुटहरू मात्रै हुने भयो, इन्टिजर एरे भन्यो भने इन्टिजरहरू मात्रै हुने भयो। त्यही भएर एरे हामीले पहिला डिफाइन गर्छौँ। जस्तै हामीले यो के अरे इन्क्लुड एसटिडिआइएच भयो, मेन फङ्सन भयो। एरे डिफाइन गर्ने तरिका यो हो। इन्टिजर एरे डिफाइन गर्यो, एरे साइज 10, 10 साइजको हामीले एरे डिफाइन गर्यौँ, होइन? 10वटा नम्बरहरू इन्टर गर भने हामीले 10वटा नम्बर इन्टर गऱ्यौँ। 0देखि 10सम्म स्क्यानएफ गरेर एक एकवटा नम्बर हामीले इन्टर गऱ्यौँ। के के नम्बर इन्टर गऱ्यौँ त? 5, 8, 12, 3 गरेर 6सम्म इन्टर गऱ्यौँ। अब यो मध्ये एउटा लार्जेस्ट नम्बर निकाल्नु पऱ्यो। त्यही भएर सबैभन्दा पहिलो कुरा हामीले के गर्छौँ त? पहिलो भ्यालुलाई म्याक्सिमम भनेर मान्छौँ। पहिलो भ्यालुलाई म्याक्सिमम भनेर मान्छौँ। भनेपछि पहिलो कुरो म्याक्सिमम भनेको कति हुने भयो त? इनिसियली 5 भयो। अब यो 5ले अब अर्को नम्बरसित कम्पेयर गर्छ, 8सित कम्पेयर गर्छ, 8सित कम्पेयर गर्छ। यहाँ यसरी कम्पेयर गर्यो, होइन? प्रत्येक इलिमेन्टले म्याक्ससित कम्पेयर गर्यो। अब कम्पेयर गर्दाखेरि यदि 5 ग्रेटर छ भने ठिक छ, होइन? होइन भने अर्को 8 ग्रेटर छ भने अब यो 8लाई लगेर म्याक्सिमममा लगेर राख्छ भनेपछि अब म्याक्सिमम भ्यालु कति हुने भयो? 8 भयो। अब 8ले फेरि के गर्छ? 12सित कम्पेयर गर्छ। अब 12सित कम्पेयर गर्दा म्याक्सिमम 12 भयो भनेपछि म्याक्सिमममा 12 गरेर बस्छ। अब 12ले 3लाई गर्यो, होइन? चेक गर्यो।
3 ठुलो होइन, यो कन्डिसनमा आएन। फेरि 9लाई चेक गर्छ, त्यो पनि होइन। अब 20सित चेक गर्छ, 20सित चेक गर्दा त 20 ग्रेटर हो भनेपछि 12को ठाउँमा कति राख्ने भयो? 20 राख्ने भयो। अब 20ले फेरि 7सित चेक गर्छ होइन, 20भन्दा ठुलो होइन। 4सित गर्छ, 15सित, 6सित, सबैसित चेक गर्दाखेरि हाम्रो 20 नै सबैभन्दा ठुलो भ्यालु आउँछ। त्यही भएर आउटपुटमा के आउने भयो? Largest number is equal to percentage d max भनेपछि म्याक्सिमम भ्यालु नै यसरी आउने भयो। यसरी चाहिँ हामीले बनाउन सक्छौँ। यो भनेको सी प्रोग्राम चाहिँ सी प्रोग्राम युज गरेर एउटा एरेबाट म्याक्सिमम भ्यालु कति हो भनेर डिटरमाइन गरेको, यसलाई हामीले म्याक्सिमम भ्यालु भनेर भन्छौँ। ल, अब स्ट्रिङको फङ्सनहरू के के हुन्छन् हैन, स्ट्रिङको के के फङ्सन हो एक्जाम्पल सहित लेख भनेको छ भनेर सोध्छ कहिलेकाहीँ। अब स्ट्रिङ भनेको मतलब के हो भने जस्तै हामीले इन्टिजर भनेको 1 2 3 4 5 भनेको इन्टिजर हो हैन। जस्तै 2.5, 2.6, 3.0 त्यो भनेको चाहिँ फ्लोट भ्यालु भयो। स्ट्रिङ भनेको चाहिँ नम्बर के अरे हाम्रो लेखेको क्यारेक्टरमा, जस्तै एबिसिडी, राम, हरि, सीता, गीता हैन, यिनीहरू हामीले जो लेख्छौँ वर्डमा लेख्छौँ, त्यो वर्डमा लेखेकोलाई चाहिँ हामीले स्ट्रिङ भनेर भन्छौँ। अब स्ट्रिङको लागि डिफ्रेन्ट फङ्सनहरू हुन्छ। एउटा हुन्छ स्ट्रिङको लेन्थ निकाल्नको लागि स्ट्रिङ लेन्थ एसटिआर लेन भन्ने हुन्छ। अब त्यो सबै चिज चाहिँ कहाँ हुन्छ त? स्ट्रिङ डट एचभित्र हुन्छ ती सबै फङ्सनहरू। जस्तै मानौँ फर इक्जाम्पल हामीसित एउटा स्ट्रिङ छ, स्ट्रिङको क्यारेक्टर हेलो भन्ने छ। हेलो भन्ने छ भने यो हेलोको हामीले लेन्थ निकाल्नु पऱ्यो भने एसटिआरएलइएन एसटिआर भनेर भन्छौँ। अब यसले लेन्थ कति निकाल्ने भयो त? यो 1 2 यल भनेको 3, अर्को यल 4 अनि ओ 5 भनेपछि 5 लेन्थ भनेर यसरी निकाल्ने भयो। त्यही भएर स्ट्रिङको लेन्थ कति छ भनेर डिटरमाइन गर्ने काम स्ट्रिङ लेन्थ भन्ने फङ्सनले गर्छ। अर्को फङ्सन छ स्ट्रिङ कपी। यसले चाहिँ स्ट्रिङलाई कपी गर्छ, एउटा स्ट्रिङलाई एउटा ठाउँदेखि अर्को ठाउँसम्म कपी गर्छ। जस्तै हामीले एउटा क्यारेक्टर स्ट्रिङ बनायौँ, स्ट्रिङ 1 पनि हाम्रो 20वटासम्म क्यारेक्टरको अट्ने छ। स्ट्रिङ 2 बनायौँ, कम्प्युटर भनेर बनायौँ। अब स्ट्रिङ 2मा चाहिँ हाम्रो कम्प्युटर भन्ने छ, 1मा चाहिँ केही पनि छैन। अब हामीले स्ट्रिङ कपी भनेर स्ट्रिङ कपी गऱ्यौँ, यो 2को भ्यालु लगेर 1मा भनेर राखेको भनेपछि 1 भनेको डेस्टिनेसन हो, 2 भनेको सोर्स हो। 2को भ्यालु लगेर 1मा लगेर राख्ने भनेर भनेको। अब यसले गर्दा के हुने भयो त? स्ट्रिङ 1मा पनि कति आउने भयो? कम्प्युटर भनेर आउने भयो। अब हामीले प्रिन्टएफ गरेर पर्सेन्टेज एस, स्ट्रिङलाई हामी पर्सेन्टेज एस भनेर भन्छौँ, पर्सेन्टेज एस स्ट्रिङ 1 भन्यो भने के आउने भयो त? हाम्रो कम्प्युटर भनेर आउने, किनभने स्ट्रिङ 2को भ्यालु लगेर हामीले स्ट्रिङ 1मा लगेर कपी गरेको। यसरी चाहिँ गरेर हामीले कम्प्युटर भनेर भन्छौँ। ल, अर्को फङ्सन हुन्छ स्ट्रिङ कम्पेयर। स्ट्रिङहरू कम्पेयर गर्ने, त्यो सेम छ कि छैन भनेर चेक गर्ने हैन। स्ट्रिङ जस्तै हामीले एउटा स्ट्रिङ 1मा एप्पल भनेर लेख्यौँ, अर्को स्ट्रिङ 2मा पनि एप्पल भनेर लेख्यौँ। अब स्ट्रिङ कम्पेयर स्ट्रिङ 1 र स्ट्रिङ 2 इक्वल टु इक्वल टु 0, यदि इक्वल छ भने 0 हुन्छ हैन। यदि इक्वल इक्वल टु 0 छ भने स्ट्रिङ are equal, होइन भने स्ट्रिङ are not equal भन्ने हुन्छ। भनेपछि हाम्रो केसमा के आउने भयो त? हाम्रो केसमा स्ट्रिङ 1 र स्ट्रिङ 2 दुइटै एप्पल एप्पल छ, त्यही भएर हाम्रो केसमा स्ट्रिङ्स are equal भनेर यसरी आउटपुट आउने भयो है। This is the one. त्यही भएर स्ट्रिङ सिएमपीले स्ट्रिङहरू कम्पेयर गर्छ। अर्को चाहिँ स्ट्रिङ क्याट भनेको कन्क्याटिनेसन गर्छ, जोड्छ, स्ट्रिङहरूलाई जोड्छ, दुईटा स्ट्रिङहरूलाई जोड्छ। हामीले के गर्यौँ? पहिलो स्ट्रिङमा हामीले पहिलो क्यारेक्टर स्ट्रिङमा चाहिँ हेलो भनेर राखेको थियौँ, हेलो अनि स्पेस भनेर राखेको थियौँ। दोस्रो स्ट्रिङमा चाहिँ हामीले ओल्ड भनेर राखेको थियौँ। अब स्ट्रिङ क्याट स्ट्रिङ 1 र स्ट्रिङ 2, स्ट्रिङ 1 र 2 दुईटालाई जोड्यो भने हाम्रो कम्बाइन स्ट्रिङ कति आउने भयो त? पर्सेन्टेज एस हैन। अब यो लर कति आउने भयो? हेलो स्पेस ओल्ड गरेर एकै ठाउँमा गएर आउने भयो। यसरी चाहिँ बनाइदिन्छ। अब यसको मतलब के हो त? स्ट्रिङ क्याटको मतलब के हो त? यसले स्ट्रिङ 1 र स्ट्रिङ 2लाई दुईटालाई जोड्छ, जोडेर भ्यालु लर स्ट्रिङ 1मै लर राख्छ भनेर भनेको। त्यही भएर हामीले आउटपुट देखाउँदा पनि स्ट्रिङ 1 भनेर देखाउँछौँ, यसरी चाहिँ बनाउँछौँ। त्यही भएर यी चारवटा फङ्सनहरू हुन्छ। एउटाले लेन्थ दिन्छ, एउटाले कम्पेयर गर्छ, एउटाले स्ट्रिङको कन्क्याटिनेसन गर्छ हैन, अर्कोले इक्वल हो कि अर्कोले चाहिँ हाम्रो के चाहिँ स्ट्रिङलाई कपी गर्छ। भनेपछि यी टाइपको फङ्सनहरू चाहिँ हामीले युज गर्छौँ। अब लागौँ सिएसएसतिर। सिएसएस भनेको के हो? इनलाइन सिएसएस, इन्टरनल सिएसएस र एक्सटर्नल सिएसएस भनेको के हो? यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। सिएसएस भनेको जस्तै हामीले एचटिएमएलले नर्मल्ली हामीले स्ट्रक्चर दिन्छौँ हैन, कस्तो खाले फर्म बनाउने, कस्तो खाले टेबल बनाउने भन्ने कुरो हामीले एचटिएमएलमा दिन्छ भने सिएसएस भनेको त्यसलाई स्टाइलिङ बनाउँछ, रातो, पहेँलो, हरियो त्यस्तो टाइपको बनाउँछ हैन। त्यो टाइपको बनाउनेलाई चाहिँ हामीले के भन्छौँ? सिएसएस भनेर भन्छौँ। त्यो टाइपको बनाएको सिएसएसले चाहिँ हाम्रो वेब पेजहरू चाहिँ एट्र्याक्टिभ बनाउँछ।
तिनवटा टाइपको सिएसएस हुन्छ, एउटा हुन्छ इनलाइन, अर्को हुन्छ इन्टर्नल, अर्को हुन्छ एक्सटर्नल। इनलाइन सिएसएस भनेको लाइनभित्र, त्यही भएर यसलाई इनलाइन भनेको हैन। लाइन एउटा मात्रै लाइनले एफेक्ट गर्यो भने त्यसलाई इनलाइन भनेर भन्छौँ। त्यसलाई हामी के गर्छौँ, कुनै ट्यागभित्र स्टाइल भनेर यसरी लेख्छौँ। जस्तै S2 style colour equal to blue। मसित यहाँ एउटा S2 tag छ, एउटा प्याराग्राफ ट्याग छ, एउटामा welcome to CSS छ, एउटामा this is inline CSS भन्ने छ। तर मैले S2लाई मात्रै कलर ब्लू भनेको छु भनेपछि यो welcome to CSS यो मात्रै मेरो केमा आउँछ त, ब्लू कलरमा आउँछ। यो तलको चाहिँ ब्लू कलरमा आउँदैन, एउटा मात्रै लाइन एफेक्ट भयो। सिमिलरली मैले प्याराग्राफलाई स्टाइल कलर रेड भनेर भनेको छु, यसको मतलब के हो त, this is inline CSS भन्ने चाहिँ रेडमा आउँछ, तर यो चाहिँ माथि welcome to CSS वाला चाहिँ आउँदैन। त्यहाँदेखि एउटा एउटा लाइनलाई मात्रै चेन्ज गर्नु छ भने त्यसलाई हामीले इनलाइन सिएसएस भनेर भन्छौँ। इन्टर्नल सिएसएस भनेको चाहिँ के हो त, पुरै एउटा पेजलाई नै एफेक्ट गर्नु पर्यो भने त्यसलाई हामीले इन्टर्नल सिएसएस भनेर भन्छौँ। भनेको मतलब मेरो एउटा पुरै पेज छ, यो मेरो पेज छ, यो पेजमा मसित पाँचवटा प्याराग्राफ छ, पाँचवटा प्याराग्राफ छ भने पाँचवटै प्याराग्राफको फन्ट चाहिँ रेडमा हुनु पर्यो भने मैले एउटा प्याराग्राफमा एक ठाउँमा डिफाइन गर्दै पुग्छ। के गर्छौँ हामीले नर्मल्ली हेड ट्यागभित्र स्टाइल भनेर लेख्छौँ, यसरी हेड ट्यागभित्र स्टाइल भनेर लेख्छौँ। अब यो लेख यसको मिनिङ के हो त, त्यो पेजभित्र जति पनि S2 tag आउँछ त्यो S2 tag चाहिँ कलर ब्लूमा हुन्छ हैन, त्यसमा जति पनि प्याराग्राफ आउँछ त्यो सबै प्याराग्राफ चाहिँ ग्रिन कलरमा हुन्छ भनेर देखाएको हो। यस्तोलाई चाहिँ हामीले के भन्छौँ, इन्टर्नल सिएसएस भनेर भन्छौँ। जस्तै फर इक्जाम्पल मैले यहाँ S2 भनेर लेखेँ, welcome to CSS भने, मैले अरू पनि S2हरू बनाएँ, मैले चार पाँचवटा S2 जतिवटा बनाए पनि सबै S2 भित्र लेखेको ट्यागहरू केमा आउने भयो त, ब्लू कलरमा आउने भयो। यो सबै ब्लू कलरमा आउँछ। अब मैले यहाँ paragraph this is internal CSS भनेर लेखेको छु, मैले अरू पनि डिफ्रेन्ट प्याराग्राफहरू लेखेँ, मैले चार पाँचवटा प्याराग्राफ जतिवटा लेख्छु त्यो सबै के कलरमा आउँछ त, ग्रिन कलरमा आउँछ। र यसरी एउटा पेजभित्र लेखेको सबै कुराहरूलाई चाहिँ मोडिफाई गर्नु पर्यो भने चाहिँ त्यसलाई हामीले इन्टर्नल सिएसएस भनेर भन्छौँ। एक्सटर्नल सिएसएस भनेको चाहिँ कुनै फरक छुट्टै सिएसएस फाइल बनाउँछौँ हैन, ए फाइल नै सिएसएस छुट्टै फाइल बनाउँछौँ अनि त्यो फाइललाई हामीले लिङ्किङ मात्रै गर्छौँ। जस्तै हामीले एउटा सिएसएस फाइल बनायौँ style.css भनेर, त्यो style.css भित्र हामीले के गर्यौँ त, यसरी छुट्टै फाइल बनाएर S2 भित्रको सबै कन्टेन्ट ब्लूमा, प्याराग्राफभित्रको सबै कन्टेन्ट रेडमा भनेर बनायौँ। अब हामीले मेन पेज, अब हामीले HTML page बनाउँदा के गर्छौँ, HTML पेजमा हेडभित्र यसरी राख्छौँ लिङ्क रेल भनेको स्टाइल सिट, स्टाइल सिटलाई हामीले इन्क्लुड गर्न खोजेको, href path के हो त, कुन केलाई इन्क्लुड गर्ने त, style.css। यो style.css लाई चाहिँ हामीले यहाँ राखेको भनेको। यसले के गर्छ त, लिङ्किङ गर्छ, CSS मा लेखेको कुराहरूलाई HTML मा लगेर लिङ्किङ गर्छ। यसरी लिङ्क गर्ने काम चाहिँ HTML ले गर्छ। अब के भयो, बडी भयो। अब बडीभित्र हामीले S2 भित्र लेखेको जति पनि कन्टेन्ट छ त्यो सबै ब्लूमा आउने भयो, प्याराग्राफभित्र लेखेको कुराहरू हाम्रो रेडमा आउने भयो। यसरी चाहिँ हामीले बनाउँछौँ। अब एक्सटर्नल सिएसएस चाहिँ सबैभन्दा बढी युज हुन्छ, किन भन्दाखेरि हामीले कुनै पनि वेब पेजहरू बनाउँछौँ, केही बनाउँदाखेरि सिएसएस जति एउटा छुट्टै फाइलमा लगेर बनाउँछौँ अनि HTML जति लगेर छुट्टै फाइलमा लगेर बनाउँछौँ। त्यसले गर्दा एउटै सिएसएसले मल्टिपल पेजेसहरूलाई काम गर्न सकोस्, यसरी चाहिँ हामीले एक्सटर्नल सिएसएस भनेर बनाउँछौँ। ल अर्को हेरौँ, HTML भनेको के हो, डिफ्रेन्ट टाइप अफ लिस्टहरू के के हुन्छन् हैन। HTML भनेको चाहिँ के हो त, हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। यसले वेब पेजहरू क्रिएट गर्न मद्दत गर्छ। यसमा हामीले पेजको स्ट्रक्चरहरू हुन्छ, योबाट हामीले फर्म बनाउँछौँ, टेबल, लिस्ट हैन, इमेजेसहरू राख्छौँ, अनेक कुराहरू गर्छौँ। अब यसले सिम्पली के गर्छ, हामीले HTML लेख्दाखेरि HTML बाट सुरु गर्छौँ, हेडभित्र टाइटलहरू लेख्छौँ, बडीभित्र हामीले ट्यागहरू लेख्छौँ, यो हाम्रो ट्याग हुन्छ, त्यो ट्यागभित्र एट्रिब्युट्सहरू हुन्छ, अनि सबैको क्लोजिङ ट्यागहरू हुन्छ। जस्तै बडी ओपन गर्यो, बडी क्लोज गर्यो, HTML open गर्यो, HTML close गर्यो, यसरी यसरी हामीले इन्फर्मेसनहरू चाहिँ बनाएर लेख्छौँ। ल अब यो चिज गर्नलाई अब जस्तै दुईटा टाइपको लिस्ट हो, लिस्टहरू त धेरै टाइपको हुन्छ, अर्डर लिस्ट हुन्छ, अनअर्डर लिस्ट हुन्छ हैन, डिफिनेसन लिस्टहरू हुन्छ, तर मैले यसमा दुईटा मात्रै लिस्टहरू इन्क्लुड गरेको छु। एउटा हुन्छ अर्डर लिस्ट, अर्को हुन्छ अनअर्डर लिस्ट। अर्डर लिस्ट भनेको हाम्रो जस्तै 1 2 3 यसरी 1 2 3 आउने हैन, I I I यसरी रोमनमा आउने हैन, अथवा के अरे ABC यसरी आउने, यो भनेको अर्डर लिस्ट भयो। अर्डर लिस्टको लागि हामी OL tag भनेर युज गर्छौँ, OL tag भनेर युज गर्छौँ। अनि आइटमहरू लिस्ट गर्नलाई LI भनेर युज गर्छौँ। जस्तै HTML गऱ्यौँ, बडी गऱ्यौँ, अनि अर्डर लिस्ट एक्जाम्पल भने हामीले अर्डर लिस्ट गऱ्यौँ हैन, Order list example. अब ओएल भित्र के गर्यौँ त? ओएल भित्र पहिलो एलआईमा कम्प्युटर भनेपछि पहिलो वानमा कम्प्युटर आउने भयो, दोस्रो एलआईमा किबोर्ड भनेर आयो, तेस्रोमा माउस भनेर यसरी आयो। अनि ओएल क्लोज गऱ्यौँ, अरू सबै क्लोज गऱ्यौँ। जस्तै मलाई यो 1 2 3 को बाई डिफल्ट 1 2 3 आउँछ, मलाई होइन स्मल ए बी सीमा चाहिएको थियो भने हामीले के गर्छौँ, यहाँ ओएल स्पेस अनि टाइप इक्वल टु हामीले ए भनेर गर्छौँ। यो भनेको एबाट सुरु हुन्छ है भन्न खोजेको। यसलाई चाहिँ टाइप भन्ने चाहिँ हाम्रो के हो त? एट्रिब्युट भयो। यसरी चाहिँ हामीले बनाउन सुरु गर्छौँ। होइन मलाई रोमनमा चाहियो, आइआईआईमा गर्न चाहियो भने आई एको ठाउँमा हामीले के गर्छौँ, आई भनेर लेख्छौँ। यसरी चाहिँ बनाउन सक्छौँ। यो भनेको अर्डर लिस्ट भयो। अब अनअर्डर लिस्ट भनेको चाहिँ हाम्रो इन्फर्मेसनहरू चाहिँ कहिले यस्तो टाइपको डिस्कमा आउँछ, यो आएको डिस्कमा यसरी डिस्कमा आउँछ कि हामीले यसरी के अरे स्क्वायरमा देखाउन सक्छौँ कि यसरी सर्कलमा देखाउन सक्छौँ। यस्तो खालेलाई चाहिँ हामीले अनअर्डर लिस्ट भनेर भन्छौँ। अनअर्डर लिस्टको लागि युएल ट्याग युज हुन्छ। युएल भनेको अनअर्डर, आइटमहरू लिस्ट गर्नलाई एलआई नै भइहाल्यो होइन। अब हामीले अनअर्डर लिस्टभित्र के गर्छौँ त? युएल ट्याग छ, युएल ट्यागबाट सुरु गर्छौँ। युएलमा एलआईमा एप्पल भनेपछि पहिलो एप्पल बस्यो यसरी यो के बुलेटमा, अर्कोमा म्याङ्गो छ, म्याङ्गो गरेर बस्यो, अर्कोमा ओरेन्ज छ, यसरी ओरेन्ज गरेर बस्यो। यसरी चाहिँ हामीले इन्फर्मेसनहरू बनाउन सक्छौँ। जस्तै मैले युएल मैले एक्जाम्पललाई यहाँ युएल त्यसपछि टाइप इक्वल टु सर्कल, यहाँ टाइप इक्वल टु सर्कल भनेर मैले यहाँ यसरी लेखिदिएँ भने यहाँ के हुन्छ त? यसको ठाउँमा डिस्कको ठाउँमा यहाँ एउटा सर्कल, दुईवटा सर्कल, तिनवटा सर्कल यस्तो हाले सर्कल बन्छ। यसरी चाहिँ बनाउन सक्छौँ। त्यही भएर यो टाइपको लिस्टलाई चाहिँ हामीले अनअर्डर लिस्ट भनेर भन्छौँ। अर्को हुन्छ एचटिएमएलको फर्म होइन। एचटिएमएलमा फर्महरू कसरी लेख्न सकिन्छ होइन। जस्तै हामीले डिफ्रेन्ट जस्तै नेम, पासवर्ड, एड्रेस आदि इत्यादि सबै हामीले गर्न सक्छौँ। मैले एउटा इक्जाम्पल चाहिँ मैले नेम र मैले खालि एउटा लगइन फर्मको चाहिँ बनाएको छु, फुल नेम र पासवर्ड होइन। जस्तै हामीले एचटिएमएल फर्म बनाउन के गर्यौँ, एचटिएमएल फर्म्स भनेर लेख्यौँ। यो एच टूमा लेखेको फर्म यसरी आयो। अनि फुल नेम भनेर लेख्यौँ, यहाँ फुल नेम भनेर आयो। अनि इनपुट टाइप टेक्स्ट, टेक्स्ट भनेको टेक्स्ट एरिया, यस्तो टेक्स्ट बक्स, यस्तो खाले टेक्स्ट बक्स हाम्रो आउँछ। टेक्स्ट बक्स हामीले आइडी पनि राख्यौँ, नेम आइडी अथवा नेम दुईटामा एउटा राखे पनि भयो। यसले के गर्छ, हामीले टेक्स्ट बक्समा लेखेको इन्फर्मेसन यसरी देखिन्छ। अर्को पासवर्ड भन्यो, पासवर्डमा इनपुट टाइप इक्वल टु password भन्यो, इनपुट टाइप इक्वल पासवर्ड भन्यो भने यस्तो खाले टेक्स्ट बक्स चाहिँ हुन्छ, तर यसरी लेखेको इन्फर्मेसन चाहिँ हिडन भएर आउँछ होइन। अनि login input type submit value login भनेपछि लगइन बटन चाहिँ हाम्रो यसरी बन्छ, सबमिट बटन बन्छ, त्यसको भ्यालु लगइन भयो। अब सिम्पली अब मलाई यहाँबाट एड्रेस भनेर देखाउनु पऱ्यो भने एड्रेस बनाउनलाई input type equal to text area भनेर भन्छौँ। टेक्स्ट एरिया भनेको चाहिँ टेक्स्ट एरिया भनेको कस्तो, यस्तो ठुलो खाले, यस्तो ठुलो खालेलाई हामीले टेक्स्ट एरिया भनेर भन्छौँ। यो भनेको टेक्स्ट एरिया भयो। अर्को हुन्छ फोन नम्बर होइन। अर्को फोन नम्बरहरू गर्नलाई पनि इनपुट टाइप इक्वल टु हामीले नम्बर भनेर गर्न सक्छौँ होइन। इनपुट टाइप इक्वल नम्बर भन्यो भने अटोमेटिकली नम्बर बाहेक अरू दिँदैन, अथवा इनपुट टाइप इक्वल टिइएल टेल भनेर पनि युज गर्न सक्छौँ होइन। यसरी चाहिँ हामीले फर्महरू बनाउन सक्छौँ। त्यही भएर यो सिम्पली हाम्रो फर्महरूमा युज हुने एट्रिब्युट्सहरू भनेको के के हो त? हाम्रो text area, password field, text area, text field होइन, बटन, अनि त्यसपछि input type number, check box, radio button, यिनीहरू चाहिँ हाम्रो युज हुन्छ। ल अर्को हुन्छ टेबल ट्याग भनेको के हो, गिभ एन एक्जाम्पल भनेको। टेबल ट्याग भनेको नर्मली हामीले बनाउने टेबलहरू भयो। टेबल ट्याग, टेबल बनाउनलाई टेबल ट्यागबाट सुरु गर्छौँ। टेबल भन्ने ट्याग सुरु गर्छौँ। अनि त्यो भित्र टिआर भनेको रो हुन्छ, अनि टिएच भनेको हेडरको लागि भयो, टिडी भनेको सेल। जस्तै हामीले यो नेम, एज होइन, यहाँ पनि अर्को पनि एज रहेछ, दुई दुईवटा एज रहेछ होइन। यो सायद यो ग्रेड हो, यो एज होइन है। अथवा नेम, एज र ग्रेड, यो एउटा बढी भयो। नेम, एज र ग्रेड यो तिनवटा मात्रै भएको फिल्डहरू बनाउनु पऱ्यो भने हामीले के गर्छौँ त? सिम्पली हामीले यो नेम भन्ने, यो नेम, एज र ग्रेडलाई हामीले टेबल ट्यागभित्र टिएच भनेर लेख्छौँ, किनभने यो टिएचमा लेख्यो भने सेन्टर एलाइन भएर आउँछ र बोल्डमा पनि आउँछ। यो हाम्रो पहिलो रो भयो भनेपछि this is one TR, यो हाम्रो पहिलो टिआरभित्र यति कुरा लेख्यौँ।
अब दोस्रो टिआरभित्र के छ त? दोस्रो टिआरभित्र जोन 16A हुनु पर्यो भनेपछि दोस्रो टिआरभित्र हामीले जोन 16A भनेर लेख्यौँ। तेस्रो टिआरभित्र फेरि अर्को यो हामीले एमावाला लेख्यौँ। अर्को टिआरभित्र नोआवाला लेख्यौँ हैन, अर्कोभित्र ओलिभियावाला लेख्यौँ। यसरी चाहिँ हामीले टेबलहरू बनाउन सक्छौँ। अब जति पनि भित्रको सेलहरू छ त्यसलाई हामीले टिडी भनेर भन्छौँ। त्यहाँ टेबल ट्यागभित्र टिआर हुन्छ, टिआर भनेको रो हो, टिआरभित्र टिडी हुन्छ, टिडी भनेको टेबलको हेडहरू हो, टेबलको डेटाहरू हो, सेलहरू भयो। यसरी हामी नर्मली टेबलहरू बनाउन सक्छौँ। अब टेबलमा कहिलेकाहीँ के हुन्छ, रो स्प्यान र कोल स्प्यान भन्ने हुन्छ। रो स्प्यान भनेको चाहिँ जस्तै हामीसित टेबलहरू छ, यस्तो खाले टेबलहरू छ, यो मेरो टेबल भयो, यो मेरो टेबल भयो। मलाई यो दुईवटा, यो तिनवटा जुन इन्फर्मेसन छ, कोलम छ, यो तिनवटा कोलमलाई एउटैमा लगेर मर्ज गर्नु पर्यो हैन। यो तिनवटा कोलमलाई मलाई एउटैमा लगेर मर्ज गर्नु पर्यो भने मैले के भन्छु, col span equal to 3 भनेर भन्छु। Col span equal to 3 भनेको तिनवटा कोलमलाई मर्ज गर्ने। जस्तै मलाई यहाँनिरको दुईवटा रोहरू छ, यो दुईवटा रो छ, यो दुईवटा रोलाई चाहिँ मैले मर्ज गर्छु, यो दुईवटा रोलाई एउटैमा मर्ज गर्छु भने चाहिँ मैले यतिखेर के गर्छु, रो स्प्यान इक्वल टु 2 भनेर गर्छु। रो स्प्यान इक्वल टु 2 यसरी चाहिँ बनाउँछु। त्यही भएर कोलमहरू मर्ज गर्नलाई कोल स्प्यान, रोहरू मर्ज गर्नलाई रो स्प्यान। जस्तै मलाई यो पार्टिकुलर केसमा नेममा चाहिँ दुईवटा कोलमहरू लिइरहेको छ, एउटा योवाला कोलम लिइरहेको छ, एउटा योवाला कोलम लिइरहेको छ, दुईवटा कोलम लिएर मेरो नेम बनेको छ। भनेपछि नेम भन्ने फिल्डमा हामीले के गर्छौँ त, कोल स्प्यान इक्वल टु 2 भनेर भन्छौँ। भनेपछि पहिलो सेल, पहिलो टिआर यो भयो, पहिलो टिआरभित्र हैन हामीले नेमवालाको केसमा दुईवटा col span equal 2 भन्यो भने दुईवटा लियो, अनि अर्को त एज छँदैछ। सिमिलरली अर्को टिआरभित्र के के हुने भयो त, जिल हुने भयो, स्मिथ हुने भयो, 43 हुने भयो। अर्को टिआरभित्र के के हुने भयो त, इभ हुने भयो, ज्याक्सन हुने भयो, 57 भयो। यसरी चाहिँ हामीले बनाउन सक्छौँ। यो चाहिँ हामीलाई के भयो त, कोल स्प्यान भयो है। यसरी चाहिँ हामीले टेबलको इक्जाम्पलहरू दिन सक्छौँ। ल अर्को छ मल्टिमिडिया भनेको के हो, यसको कम्पोनेन्टहरू के के हुन् हैन। मल्टिमिडिया भनेको सिम्पली के हो त, different type of text, video, audio हैन, एनिमेसन, यी सबै प्रेजेन्ट गर्ने र प्रेजेन्ट गर्नेलाई हामीले के भन्छौँ त, एनिमेसन, यो मल्टिमिडिया भनेर भन्छौँ। मल्टिमिडियाभित्र हामीले टेक्स्टहरू राख्न सक्छौँ, ग्राफिक्स राख्न सक्छौँ, भिडियो। जस्तै टेक्स्टहरू हामीले नर्मली के को लागि गर्न सक्छौँ त, कुनै चिजहरू लेख्यौँ हैन, जस्तै अहिले मैले कुनै इन्फर्मेसन लेखेर यहाँ राखिरहेको छु, त्यो मेरो टेक्स्ट भयो, वर्डको डकुमेन्टमा राख्न सक्छौँ। ग्राफिक्स कुनै फिगरहरू, इमेजहरू बनाएर राख्न सक्छौँ हैन, अलिक स्लाइड सोहरू अलिक बेटर टाइपको बनाउन सक्छौँ। यो भनेको स्ट्याटिक भयो। डाइनामिक चलिरहने टाइपको इलिमेन्ट भनेको चाहिँ भिडियोले बनाएर राख्न सक्छौँ हैन, जस्तै युट्युबको भिडियो होला, एनिमेसनहरू बनाउन सक्छौँ, कार्टुनहरू जस्तो बनाउन सक्छौँ, अडियो बोलेर पनि केही कुराहरू राख्न सक्छौँ। त्यही भएर मल्टिमिडिया भनेको चाहिँ के हो त, डिफ्रेन्ट टाइप अफ मिडियालाई युज गरेर हामीले कुनै चिजहरू प्रेजेन्ट गर्छौँ भने त्यसलाई हामी मल्टिमिडिया भनेर भन्छौँ। जस्तै अहिले मैले स्लाइड सोहरू गरिरहेको छु, यो पनि मेरो मल्टिमिडिया, इमेज पनि राखेको छु, टेक्स्ट पनि राखेको छु हैन, मैले आफूले भिडियो बनाइरहेको छु, ती कुराहरू चाहिँ मल्टिमिडिया अन्तर्गत पर्छ। जस्तै मल्टिमिडियामा के के हुन्छन् त, नर्मली टेक्स्टहरू हुन्छन्। टेक्स्ट भनेको वर्डहरू, के के कुराहरू क्यारी गर्ने, के के कुराहरू लेख्ने भन्ने कुराहरू भयो। ग्राफिक्स भनेको इमेजेसहरू, ड्रइङहरू, चार्टहरू हामीले बनाउन सक्छौँ, जस्तै अफिसको डकुमेन्टहरू। अडियोहरूमा चाहिँ हामीले म्युजिकहरू, न्यारेसनहरू गरेर साउन्डहरू राखेर हामीले बनाउन सक्छौँ। भिडियोहरू भयो हैन, मुभिङ भिडियोहरू भनेको चाहिँ के हो त, मुभिङ इमेजेसहरू हो, त्यसलाई हामीले बेटर तरिकाले बनाउन सक्छौँ। एनिमेसनहरू भनेको कुनै कार्टुनहरू हो, मुभी रहने हैन, चलिरहनेहरू, ग्राफिक्सहरू मिलेर कुनै चिज चलिरहेको जस्तो बनायो भने त्यसलाई हामीले एनिमेसन भनेर भन्छौँ। त्यही भएर मल्टिमिडिया भनेको के हो त, डिफ्रेन्ट टाइप अफ मिडियाहरू। मिडियाहरू के के हो त, text, graphics, audio, video, animation, यिनीहरू मिलेर चाहिँ एउटा मल्टिमिडिया भनेर भन्छ। That is the one. अब अर्को छ साइबर क्राइम भनेको के हो, डिफ्रेन्ट टाइप अफ साइबर क्राइमहरू के के हुन सक्छन्। साइबर क्राइम भनेको चाहिँ कम्प्युटरको माध्यमबाट कुनै इलिगल एक्टिभिटीहरू हुन्छ, कुनै इलिगल कामहरू गर्छ भने त्यसलाई हामीले साइबर क्राइम भनेर भन्छौँ। जस्तै अहिले हामीले सुनिरहेको हुन्छौँ नेपालमा पनि धेरै टाइपको साइबर एट्याकहरू भइरहेछ, साइबर क्राइमहरू भइरहेछ भनेर भन्छौँ। जस्तै गभर्मेन्टले कुनै रुलहरू बनाइरहन्छ, त्यो रुलहरू चाहिँ भायोलेट गरिरहेको हुन्छ, त्यो रुलहरूलाई चाहिँ के गरिरहेको हुन्छ, मिसयुज गरिरहेको हुन्छन्। त्यही भएर डिफ्रेन्ट टाइप अफ साइबर क्राइमहरू के के हुन्छ त, ह्याकिङ हुनसक्छ।
ह्याकिङ भनेको कुनै कम्प्युटरले अरूले ह्याक गर्यो, अरूले चलायो, जस्तै हाम्रो फेसबुक एकाउन्टले ह्याक गर्यो, अरूले चलाइदियो। फिसिङ भनेको नचाहिने इन्फर्मेसनहरू पठाइदिने हैन, नचाहिने इन्फर्मेसनहरू पठाइदिने, ल क्रेडिट कार्डको हाल अथवा मलाई कुनै ओटिपी फर्मेटहरू पठाइदे भनेर त्यस्तो चिजहरू माग्ने र त्यसको चिजबाट सबै इन्फर्मेसनहरू लिएर जाने। आइडेन्टिटी थेफ्ट भनेको आफ्नो पर्सनल इन्फर्मेसनहरूको जति पनि रेकर्डहरू छ त्यो सबै स्टिल गरेर त्यही मान्छे हो भने जस्तो गरेर बनाइदिने। साइबर स्टल्किङ हैन, यो भनेको चाहिँ ह्यारासमेन्ट हो, नर्मली ह्यारासमेन्ट कसैलाई चाहिँ हैन, यो साइबर बुलिङ पनि भन्छ यसलाई। साइबर बुलिङ भन्न खोजेको चाहिँ कसैलाई चाहिँ नचाहिने तरिकाले ट्रोल गर्ने हैन, तपाईँको अरूको बारेमा नराम्रो भन्ने, त्यसलाई चाहिँ हामीले साइबर बुलिङ भनेर भन्छौँ। मालवेयर एट्याकहरू भनेको डिफ्रेन्ट टाइप अफ भाइरसहरू आएर छिरेर हाम्रो डेटाहरू चाहिँ चोरेर लिएर जानेलाई हामीले मालवेयर एट्याक भनेर भन्छौँ। अनलाइन फ्रड भनेको मतलब ब्याङ्किङहरूमा एउटा जस्तै हामीले इ कमर्समा हेर्दाखेरि अब के अरे 15,000को राम्रो जुत्ता भन्यो, आउने बेलामा चाहिँ डुप्लिकेट जुत्ता आइदियो हैन, त्यस्तो टाइपको इन्फर्मेसनहरू भयो भने त्यसलाई हामीले अनलाइन फ्रड भनेर भन्छौँ। सक्कली सुन भनेर किन्यो, नक्कली सुन पारिदिने हैन, त्यस्तो टाइपको। अनि पाइरेसी भनेको कम्पनीको रिलेटेड आफूले जे कम्पनीका रिलेटेड सफ्टवेयरहरू अर्काले चोरेर लिएर जाने हैन, त्यसैको इन्फर्मेसन अर्कोको सेम त्यस्तै जस्तो बनाइदिने, त्यसलाई हामीले पाइरेसी भनेर भन्छौँ। भनेपछि these are the different kind of cyber crime. त्यही भएर साइबर क्राइममा के हुन्छ त, नर्मली ह्याकिङहरू हुन्छन् हैन, त्यसपछि आइडेन्टिटी थेफ्टहरू हुन्छ, यसरी साइबर बुलिङहरू हुन्छ हैन, अनलाइन फ्रडहरू, यी कुराहरू हुन्छ। त्यहाँ ती चिज हटाउन हामीले के गर्न सक्छौँ त, स्ट्रङ पासवर्डहरू राख्न सक्छौँ, जसले गर्दा पासवर्ड स्ट्रङ भयो, पासवर्डलाई बेला बेला चेन्ज गरिराख्न सक्छौँ हैन, आफ्नो पर्सनल इन्फर्मेसन सबै सकभर अरूलाई चाहिँ सेयरिङ नगर्न सक्छौँ। अनि सफ्टवेयरहरू एन्टिभाइरसहरू रेगुलर अपडेट गर्न सक्छौँ, जसले गर्दा नचाहिने हाम्रो भाइरसहरू छिर्न नसकोस्। अनि be aware of phishing links भनेको कसैले ट्र्यापमा पार्नको लागि कुनै लिङ्कहरू पठाउँछ, ओटिपी म्यासेजको इन्फर्मेसन पठाउँछ आदि इत्यादि पठाउँछ भने त्यस्तो इन्फर्मेसनहरूबाट बस्नु, त्यसलाई चाहिँ युज नगर्नु। यसरी चाहिँ हामीले साइबर क्राइमलाई चाहिँ केही हदसम्म हामीले सेफ हुन सक्छौँ साइबर क्राइमबाट। ल अर्को छ म्यालिसियस सफ्टवेयर हैन। म्यालिसियस सफ्टवेयर भनेको के हो हैन? म्यालिसियस सफ्टवेयर भनेको के हो त, यस्तो खाले प्रोग्राम, सबै सफ्टवेयर राम्रो हुन्छ भन्ने छैन, कतिपय प्रोग्रामहरू के हुन्छ त नराम्रो पनि हुन्छ। त्यही भएर म्यालिसियस सफ्टवेयर भनेको यस्तो खाले प्रोग्रामहरू जसले चाहिँ कम्प्युटरको डाटाहरू लिन्छ, कम्प्युटरलाई हानि पुर्याउँछ, चोर्छ र अन्ततिर लगेर राख्छ, त्यसलाई चाहिँ हामीले म्यालिसियस सफ्टवेयर भनेर भन्छौँ। भनेको मतलब मालवेयर भनेर भन्छौँ। त्यो भनेको नचाहिने सफ्टवेयर हैन, जसले चाहिँ राम्रोभन्दा नराम्रो काम बढी गर्छ। डिफ्रेन्ट टाइपको अफ मालवेयर सफ्टवेयर हुन्छ, जस्तै भाइरस। भाइरस भनेको हाम्रो कम्प्युटरमा आउँछ, हाम्रो फाइलहरू ड्यामेज गर्छ अनि हाम्रो फाइलहरू खुल्दैन हैन, त्यसले फाइलहरूलाई ड्यामेज गरिदिन्छ। ओम भनेको चाहिँ के हुन्छ त, आउँछ अनि आफै चाहिँ बढ्दै बढ्दै जान्छ, फैलिँदै फैलिँदै जान्छ, आफै रेप्लिकेट हुन्छ, एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा, चारवटा आठवटा फैलिँदै जान्छ र ओभरअल नेटवर्कभित्र फैलिन्छ र नेटवर्कलाई नै जाम गरिदिन्छ। स्पाइवेयर भनेको चाहिँ नर्मल्ली चाहिँ हाम्रो कम्प्युटरको एकदम सेन्सिटिभ इन्फर्मेसनहरू जे जे छ त्यो इन्फर्मेसनलाई मोनिटरिङ गरिरहेको हुन्छ र उसले त्यो इन्फर्मेसनमा हामीले केही कुराहरू लेख्छौँ गर्छौँ, त्यो चिजहरू उसले सेभ गरेर चाहिँ अनि हाम्रो इम्पोर्टेन्ट इन्फर्मेसनहरू के गरिदिन्छ, उसले लिएर गइदिन्छ, स्टिल गरिदिन्छ हैन, चोरेर लिएर जान्छ, त्यसलाई हामीले स्पाइवेयर भनेर भन्छौँ। त्यही भएर मालवेयर भनेको भाइरस, ओम, स्पाइवेयरहरू हो जसले चाहिँ हाम्रो कम्प्युटरलाई राम्रोभन्दा नराम्रो कामहरू चाहिँ बढी गर्छ है। These are the question. त्यही भएर टोटल जस्तै म्यालिसियस सफ्टवेयरहरू के के हुने भयो, म्यालिसियस सफ्टवेयर भनेको चाहिँ हार्मफुल सफ्टवेयरहरू हो, भाइरसहरू हुन सक्छन्, ओमहरू हुन सक्छन् जो चाहिँ आफैमा रेप्लिकेट हुन्छ, स्पाइवेयरहरू हुन सक्छन्। यसरी चाहिँ डिफ्रेन्ट टाइप अफ इन्फर्मेसनहरू चाहिँ हुनुपर्छ। र ल क्लास 11को स्टुडेन्टले यी 25वटा क्वेसनहरू चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदमै राम्रोसित हेरेर आउनु पर्यो। यति चाहिँ हामीले जान्नै पर्ने हुन्छ, किनभने यति बेस जान्यो भने क्लास 12मा आउँदाखेरि सजिलो हुन्छ। ल केही छ भने मेरोलाई यही मेरो च्यानलको नाम छ लर्न IT with युवराज, यो च्यानलमा कमेन्ट गरिदिनु होला, लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला। All the best.